अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अहिले संसदको गणपूरक संख्या गन्ने बेला आइ नसकेको उल्लेख। अध्यादेश इफेक्टिभ रहेको प्रधानमन्त्रीको दावी। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको सभामुख देवराज घिमिरेको भनाई। हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको संकेत भएको उल्लेख। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानून निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढिरहेको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन, मूल समारोह समिति, विभिन्न उपसमिति गठन र विभिन्न कार्यक्रमको प्रस्ताव छलफलसहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय। नाङ्गो र हेपा खालको प्रवृत्ति देखाउने निरङ्कुश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन प्रधानमन्त्रीको आग्रह। आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगति हेर्दा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। बाह्य क्षेत्रको सन्तुलन, तरलताको पर्याप्तता तथा न्यून ब्याजदरको सुनिश्चितताले आर्थिक गतिविधि वृद्धि भई यस वर्षको आर्थिक वृद्धि दर लक्ष्यको नजिक हुने अपेक्षा। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान गरिएको जानकारी। जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न सरकारले विभिन्न कदम चालिरहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। सरकार निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नवप्रवर्धनात्मक समाधानहरू अघि बढाउन र सार्वजनिक र निजी पुँजी परिचालन गर्न आवश्यक रहेको धारणा। कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि विधेयक ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन खोजिएको भनाई। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार तथा विकास समितिद्वारा खानेपानी मन्त्रालयमा भएको आगलागीको निरीक्षण। आगलागीको घटना र क्षतिका बारेमा खानेपानी मन्त्री प्रदीप यादवद्वारा समितिलाई जानकारी। यस घटनाले पाठ सिकाएका बताउँदै अब यस्ता घटना दोहोरिन नदिन सबै सचेत हुनुपर्ने समितिका सभापति दीपक बहादुर सिंहको भनाई। वर्तमान सरकार गठनका सन्दर्भमा माओवादी अध्यक्ष प्रचण्डले आवेगात्मक अभिव्यक्ति दिएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कंग्रेसले अध्यादेशको विषयका आधारमा धारणा बनाउने गरेको भन्दै यसअघि प्रतिपक्षमा हुँदा पनि अध्यादेशलाई सघाएको स्मरण। भ्रष्टाचार, शिक्षा, अख्तियार, कर्मचारी विधेयक अहिलेको संसदबाट टुङ्ग्याएर अघि बढ्नुपर्नेमा जोड। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको भनाई। सत्तामा पुग्नका लागि करोडौं खर्च गर्न र सत्तामा पुगेपछि त्यसलाई दोहन गर्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड। नयाँ वैकल्पिक शक्ति बनाउनका लागि विचार मिल्नेहरूसँग सहकार्य गर्दै जाने र पुराना शक्तिहरूलाई बाई बाई गर्ने जिकिर। अनौपचारिक रूपमा भएको कुराकानीलाई माओवादी उपमहासचिव वर्षमान पुनले याचना भनेर प्रचारबाजी गरेको भन्दै एमाले महासचिव शङ्कर पोखरेलको आपत्ति। शिष्टाचारवश भएको कुराकानीलाई आफूले अध्यादेश पारित गर्न सहयोग मागेको भन्दै सार्वजनिक खपतका लागि पुनले प्रचार गरेको आरोप। अहिले पुनले सार्वजनिक गरेको विषयले माओवादीलाई नै हानि पुर्याउने दावी। सरकारमा जान कुनै बार्गेनिङ नगरेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको स्पष्ट उक्ति। आफ्ना पार्टी र आफू विरुद्ध विनियोजित रूपमा चलाइएको भ्रममा कुनै सत्यता नरहेको जिकिर। सरकारले ल्याएको अध्यादेश संसदको कार्यसूचीमा आउने बित्तिकै आवश्यक निर्णय लिने भनाई। विद्यार्थी नहुने तर विद्यार्थी नेता भइरहने अभ्यासको अन्त्य भएको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेको असन्तुष्टि। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत लेख्दै प्रचण्डले भनेको भन्दा तथ्य फरक रहेको नेउपानेको जिकिर।
युद्धको समयमा को अध्यक्ष बन्ने नबन्ने कुरा प्रचण्डले नै निर्णय गर्ने गरेको भनाइ। ललितपुरबाट 4 वर्षीय बालकको अपहरण। अपहरणको आरोपमा प्रहरीद्वारा एक भियतनामी नागरिक पक्राउ। अपहरण गरेर ती बालकलाई कलङ्की स्थित इलामेची गेस्ट हाउसमा बन्धक बनाएको अवस्थामा फेला। बालकलाई भियतनामी नागरिक मेहाङ किनहालुनले अपहरण गरेको पाइएकाले पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। दक्षिण मेक्सिकोमा भएको बस दुर्घटनामा 41 जनाको मृत्यु। 48 जना सवार बस एक ट्रेलर ट्रकसँग ठोकिएर दुर्घटना। मृत्यु भएकाहरूको शनाखतको प्रयास भइरहेको स्थानीय अधिकारीको भनाई। दुर्घटना बसमा सवार 38 जना यात्रुका साथै बसका 2 चालकको मृत्यु भएको स्थानीय अधिकारीद्वारा जानकारी। र चीनको नयाँ वर्षको अवसरमा आयोजना हुने नेपाली युवा टिम र चीनको युनान युवा फुटबल क्लब बीचको मैत्रीपूर्ण खेल फागुन 3 गते हुने प्रतियोगिताका निमित्त मुख्य प्रशिक्षक राजेश साईको प्रशिक्षणमा नेपालको 45 सदस्यीय टोली बन्द प्रशिक्षणमा। प्रतियोगिताको अनुमानित बजेट 38,90,000 रहेको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी।